एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ आइसके डेली भ्लग लिएर। अनि हजुरहरूलाई धेरै धेरै धन्यवादका साथ मेरो भिडियो हेरिदिनु भएकोमा भन्दै अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो भिडियोमा। अनि हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू, मेरो अब डेली डेली बिहानको एक्टिभिटिज त सुरु भइसकेको नै छ। अनि मेरो छोरी, गुड मर्निङ। आम्बो, यसरी कराउँछ, किन रिसाएको? गुड मर्निङ छोरी। गुड मर्निङ छोरी। यस्तो नि हुन्छ। अनि उसको चराहरूलाई चारो दिइस्, उसको चराहरूलाई चारो दिइस् कि दिनस्? अनि ऊ माइला काकाले त्यहाँ, यहाँ माइला काका चाहिँ बस्छ नि त, अनि त्यहाँ अब यहाँ चरालाई चारो दिन्छ। अनि चराले चारो खानु नपाएपछि चरा चिउचिउ कि चिउचिउ कराउँछ। अनि यो रिसाउनु थाल्छ माइला काकाले कि माइला काकाले भन्दै। अनि आज चाहिँ आलु काटिसकेँ साथीहरू, ए काटिसक्यो भन्दा पनि बोक्रा ताछेँ। अनि अब यहाँ निगुरे यस्तो पकाउनु आँटेको। अनि तिर कतिको गर्मी छ, हाम्रोतिर चाहिँ एकदम गर्मी बढिरहेछ, घाम एकदम चर्को लागिरहेको छ नि त। घाम चर्केपछि त अब हामी यता गर्मी साइडमा बस्नेहरूको लागि त एकदमै गर्मी हुन्छ नि त है। अनि त्यही भएर हिजोदेखि एकदमै गर्मी छ। अनि हिजोदेखि भन्दा पनि अब गर्मी त एनी how नै हुने हो, तर अनि अस्ति चाहिँ पानी पर्दा चाहिँ अब अलिकति शीतल हुन्छ नि त। छैन साथीहरू, आज चाहिँ एकदम गर्मी छ। अनि मेरो भिडियो पनि अब खाना पकाउनेदेखि नै, अनि मैले चाहिँ भात बसाइसकेको पाक्नु आँट्यो होला, अनि दाल पनि पाकिसक्यो। अनि आजको दिन मेरो के कसरी बित्छ हजुरहरूमा म चाहिँ आउने कोसिस गर्ने नै छु। अनि हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला है। ए साथीहरू, हेर्नु नि कत्रो पानी आएको के, ए बजेको सुन्नु न, आम्मामामा, यसरी पानी आयो। यो पल्लो घरको चाहिँ सकाउनै आँटेको छ, यो छाजा लाउने बनाउने पानी कत्रो आयो। अघि पनि आएको थियो एकछिन, तर आएर नि रोकिहालेको थियो। यो त अनि कत्रो आएको के, आम्बो, बजेको आवाज। अनि यस्तो छ, यतातिर यस्तो छ। म चाहिँ अब यिनीहरूतिर पानी लाउनु भन्दै थिएँ, अब पानी आयो, तर पानी त लाउनु पर्ने हुन्छ साथीहरू भन्दै यहाँ मेरो काम गर्दै थिएँ। पानी त कत्रो आयो। अनि कुखुराहरू पनि चारो दिएको थिएँ, राम्रो खानै नपाएँ कि अब यस्तो। अब यो त कत्रो ठुलो आउँछ होला है पानी त, के भन्ने र। अनि यहाँ म चाहिँ साग केलाउँदै थिएँ नि त साथीहरू, साग केलाउँदै चिया एक मग पकाएको, कस्तो टाउको दुख्यो, त्यही भएर चिया एक मग पकाएर खानु आँटेको थिएँ। पानी पऱ्यो नि भिडियो बनाउन मन लाग्यो। ए हेर्नु है साथीहरू, सुकिताले यति धेरै थुक्पा पकाउँदैछ नि, हेर्नु नि कति धेरै साथीहरू, यसरी थुक्पा पकाउँदैछ है सुकिता, यसरी थुक्पा पकाउँदैछ। अनि साथीहरू, मैले चाहिँ किन यति धेरै थुक्पा पकाएको भने नि, थुक्पा किन्नु गएको यहाँ तल दिदीकोमा, अनि दिदीको चाहिँ थुक्पा अब सकिएको रहेछ कि, बिक्रिनु पनि अब जस माउ लाग्नु आँटेको रहेछ। अनि सब लैजाऊ न, हामी 4 मुठा पकाउँछौँ, तिमी 3 मुठा पकाउ न भन्नुभयो। लु न त भनेर ल्याएँ, अनि ल्याएर पकाइ पनि हालेको नि साथीहरू। पकाइराख्यो भने त नि फ्रिजमा राखेर रस बनाएर भोलि खाँदा पनि हुन्छ भनेर है साथीहरू। अनि म चाहिँ यहाँ रसको लागि चाहिँ प्याज काटेँ, अनि टमाटर काटेँ, अनि यहीँ लसुन र अदुवालाई पनि काटेँ साथीहरू। यसरी म चाहिँ रेडी बनाउँदैछु अब। अनि यो थुक्पा देखेर हजुरहरूलाई चाहिँ अब होटल हो कि जस्तो लाग्छ होला, तर सुकिताहरू हामी हाम्रो परिवारले कति थुक्पा खान्छ भन्ने चाहिँ थाहा छ, त्यही भएर जस्तो जान्दछ त्यस्तै पकाउने हो, खाने हो है। यी साथीहरू, हामी चाहिँ खानु आँटेको है थुक्पा। म चाहिँ अघि नै खाएर यति मात्रै खाने, साकेले यतितिर देखा न, नदेखे पनि मेरो छोरा चाहिँ यति छ, अलिक तल मजाले देखाइदिनु। मेरो छोराले चाहिँ सबैभन्दा धेरै हामी तिनजना।
सबैभन्दा धेरै अरे मैले।
अनि मेरो छोरा चाहिँ क्यामेरामा नआउने रे।
काँक्रा।
कागती,
कागतीबाट काँक्रा।
काँक्रा, काँक्रा चाहिँ खाने, अनि प्याज पनि खाने होला नि त साथी, प्याजवाला।
हजुर, प्याज हालिसकेको।
खा खा, प्याज पनि नखाने। अनि अचार।
रहेछ मेरो हात पनि पोल्छ।
यी साथीहरू, अनि अब हामी चाहिँ यसरी खाँदा, म चाहिँ अघि नै अघाएको, अघि खाएँ, ठुलो मम्मीसँग पनि अलिकति खाएँ।
हातले खाँदै
अनि हातले खान्छु भन्नुहोस् त नि अघि।
हात पोल्यो त्यस्तो
अनि अब आजको हाम्रो कन्टेन्टवाला केही पनि छैन, यस्तै हो, थुक्पा बनायो खायो, त्यस्तै छ है साथी। पिरो रहेछ यो अचार त, अलिक खाएको पिरो। प्याज पनि नलिने होइन सामु? सामुले फर्स्ट बाइट खाएँ, कस्तो रहेछ?
दामी
नछराइ खानु। आमै छरेर च्या टिपेर नलाउनु। मेरो छोरीले छरेर टिपेर लाउँदैछ है। अनि अब यस्तै हो साथीहरू, अब कन्टेन्ट बनाऊँ के बनाऊँ है। अलिकति डुल्नु गएको थिएँ, त्यो पनि बनाएन। कति डुलेको नि भिडियो बनाउनु। अब आज फेरि यस्तैवाला। अनि थुक्पा अस्ति खाएर छोरा र छोरी अघाएन भनौँ, अनि फेरि पकाइदिएको साथीहरू। अनि अब चाहिँ खानुपर्ने हुन्छ जसरी तसरी। मिठो भयो साङ्केन, मिठो भयो त मिठो भयो।
अनि तपाईँले मात्र खानुभयो तपाईँले त।
अनि यसरी खाएको मैले त अघि चाखिसकेको, मिठो छ। मैले चाहिँ अघि पनि खाएर अहिले चाहिँ थोरै खाएको। अहिले नै साङ्केन क्यामेरामा भन्दा पनि आएन। मेरो छोरा चाहिँ हातले मजाले खान्छ नि त, मिठो गरेर खाँदैछ नि त, अनि आउँदैन यहाँ। अब हामी चाहिँ किनेर खानुभन्दा थुक्पा आफै बनाएर खाएको, किनेकोले अघाउँदैन। मेरो छोराछोरी धेरै खानुपर्छ, म पनि अघाउँदिनँ है सामु।
आमा छोराछोरी नै अघाउँदैन, अरू त कोही पनि खाँदैन।
खान्छ नि माइला काकाले एक बटुका अघि खाएको, अनि अहिले खायो। तिमीहरूलाई त म त कस्तो कति खायो। किन पो मान्छेको गरेको?
गोरु हुन्छ नि क्लासमा।
अनि उचालेर खाऊ न नि।
भएको भए हुन्थ्यो।
साङ्केन अरू खाएन।
थोरै थप्छु। पानी खाइसक्यो भने थप्नुहुन्छ।
जति खाए नि थप्छु छ यति बाङ्खा।
बाइक बम्बर नराम्रो खालको है।
कस्तो उमालेको थियो थुक्पा ल्याएर पनि यो फेनको हावाले होला सेलायो है।
मेरो हात सेलाइदिन्छु नि।
धनियाँ पनि छैन। सामुले नै ठुलो मम्मीभन्दा बेसी खान्छ है। अलिक खानु सक्दैन,
थुक्पा
खाइसकेछ मेरो छोराले।
डबल थुक्पा।
राम्रो राम्रो भयो नि, मलाई पनि थाप्नु है।
खाना।
मैले सबै मेरो छोरी अब खाँदैछ, मेरो छोरा पनि खाइसक्यो अनि अब चाहिँ सक्यो। आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। अनि भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोडेर मसँग जोडिनुहोला। अनि
लाइक, सब्सक्राइब गर्नुहोला।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि एनी how सबैजना चाहिँ जहिले स्वस्थ रहनु भन्दै बाई बाई।